सारङ्गीमा भरत लामाज्यू, उहाँ मलाई लाग्छ बाटोमै हुनुहुन्छ, तर उहाँको स्थान हामी यथावत रहने नै छ। त्यसै गरेर मादलमा रहनुभएको छ हाम्रो विकास घलेज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ। र उहाँहरूसँगै साथ दिनुहुने हाम्रै युजिएसएका रोधी अध्यक्षज्यू श्री अगम गुरुङज्यूलाई पनि म वाद्यवादनकै विभागमा उहाँलाई म एउटा विभाग जिम्मा दिन चाहन्छु र उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। यही क्रममा मैले सरस्वती नाम उच्चारण गर्दैछु, हजुरले जुन स्थानमा हुनुहुन्छ सोही स्थानमा रहिदिन सक्नुहुनेछ। सहयोगीमा हाम्रो गायन क्षेत्रमा सहयोग पुर्याउनुहुने म नाम उच्चारण गर्दैछु, हजुरहरूले उठेर सोही स्थानमा बसिदिनु होला। ज्ञानु गुरुङ, हिना गुरुङ, गोपी गुरुङ, सन्मय गुरुङ, देवमाया गुरुङ, खड्ग गुरुङ, कृपया अगाडि आइदिनु होला अलिकति। सोनम लामिछाने गुरुङ, सोमराज गुरुङ, चन्द्र गुरुङ, सलेम गुरुङ, पुष्प बोजू, तारा गुरुङ र यसै गरेर अन्य अन्य धेरै सबैजना हुनुहुन्छ। म सबैको नाम उच्चारण गरिनँ, हजुरहरूले गीत गाएर नभए पनि हेरिदिएर ताली लगाइदिएर साथ दिनुहुनेछ हजुर सम्पूर्णलाई पनि। र यसै क्रममा आजको विशेष कार्यक्रमका आकर्षक इन्द्रेणी कार्यक्रमका प्रमुख, जसलाई दिन रात नभनिकन हामीले प्रत्यक्ष रूपमा नभेट्दा पनि टिभी र स्क्रिनतिर जहिले पनि देखिरहन्थ्यौँ, आज हामी प्रत्यक्ष रूपमा हामीसँग हुनुहुन्छ। हाम्रो एउटा सौभाग्य हो यो। हामीले यस्ता विशेष व्यक्तित्वहरूसँगको भेट र मिलन धेरै कमै मात्रै अवसर पाउँछौँ। यो हाम्रो लागि सुवर्ण अवसर मिलेको छ। सो, जो उहाँ हुनुहुन्छ श्री कृष्ण कँडेलज्यू, आजको कार्यक्रमका आकर्षक, र उहाँलाई पनि म यस मञ्चमा आसन गरिदिन अनुरोध गर्न चाहन्छु। र उहाँलाई फेटा लगाएर सम्मानपूर्वक उहाँलाई आसन ग्रहण गराइदिन म हाम्रो अध्यक्षज्यूलाई, म हाम्रो रोधी अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर आज यस कार्यक्रमका अध्यक्षज्यूलाई म उहाँलाई रोधीको विशेषता एक झलक फ्याँकेर लगाइदिन म अनुरोध गर्न चाहन्छु। हिजो टिभी र कुनै स्क्रिनमा देख्दा अति नै दुःख सुख हरेक ठाउँमा पुगेर चाहिँ सहयोग गरेको देख्दाखेरि हामी सबैजनाले उहाँप्रति, उहाँ हाम्रो मन मुटुमा बस्न सकेको हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज उहाँले बिसाउनु पाएको भन्ने कुराहरू हामीले सुन्नु पाएनौँ। यहाँनिर जति दिन भइसक्नुभयो उहाँ आउनुभएको, त्यति दिन उहाँले राम्रोसँगले बिसाउनु पाएको कुराहरू हामीले सुन्न सकेको छैनौँ, ताकि त्यति व्यस्त हुनुहुन्छ। र यस्तै यस्तै काम कृतिहरू सदाको लागि उहाँले अगाडि बढाइरहन सकुन् भन्ने पनि उहाँलाई विशेष हामी कामना गर्न चाहन्छौँ। आज यही क्रममा हामी युजिएसए तथा हेरिसबर्गवासी यो एउटा सानो सम्मान कार्यक्रम र भेटघाट र भलाकुसारी कार्यक्रम राख्न पाउँदाखेरि हामी एकदमै भाग्यमानी ठानेको छौँ। यसै क्रममा म यही कुरालाई मनन गर्दै इन्द्रेणीका प्रमुख श्री इन्द्र कँडेलज्यूलाई विशेष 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 स्वागत पनि गर्न चाहन्छु र यहाँसम्मको यात्रालाई समयको प्रवाह नगरिकन पालिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र यहाँको बसाइ, अमेरिकाको बसाइ सुखमय बितोस्, रमाइलो रहोस्, प्रत्येक मनमुटुमा पस्न सकुन्, प्रत्येक घर दैलोमा पुग्न सकुन् भन्ने पनि कामना गर्न चाहन्छौँ।
नमस्कार। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत र अरू विभिन्न यो सामाजिक सञ्जाल फेसबुक मार्फत संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, यही हो इन्द्रेणीको नारा। आज हामी विश्वभरिका नेपालीका बीचबाट कार्यक्रम इन्द्रेणी सबै सबैको प्रिय मनको धुकधुकी बनाएका छौँ। संसारका जुनसुकै कुनामा रहेका तमाम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद, तपाईँहरूको साथ सपोर्टले आज सात समुद्र पारीको यो अति विशिष्ट नेपाली कला संस्कृतिको अति पवित्र स्थल यो युजिएसएको रोधी घरबाट तपाईँको साथमा हामी उपस्थित भएका छौँ। हुन त अमेरिकाका विभिन्न ठाउँमा धेरै कलाकार हुनुहुन्छ, प्रोफेसनल कलाकार। नेपालका धेरै कलाकार नेपालबाट हराउनु भएको छ भने खोज्दै आयो अमेरिकाका 51वटा सहरमध्ये कहीँ न कहीँ एक ठाउँ न एक ठाउँ हुनुहुन्छ। सिद्धहस्त कलाकारहरू अहिले विश्वका विभिन्न ठाउँमा छरिनु भएको छ। यही बीचमा पनि अरू त्यस्ता अनगिन्ती त्यस्ता प्रतिभा हुनुहुन्छ जसलाई हामीले राष्ट्रिय कलाकार भनेर रूप दिन सकेका छैनौँ। त्यहाँभन्दा अझ बढी क्षमताशील भएका कलाकारहरू विभिन्न ठाउँमा हुनुहुन्छ। र आज म युजिएसएका आदरणीय यो रोधीका अध्यक्ष आदरणीय दाई अगम गुरुङ इन्द्रेणीमा जानुभएको थियो। उहाँ आदरणीय उपाध्यक्ष एनबी प्ले उहाँहरूको टिम जानुभएको थियो। प्रदीप गुरुङ अहिले यतिखेर अध्यक्ष नर्थ क्यारोलिनामा हुनुहुँदो रहेछ। उहाँहरूको सबै टिमलाई हार्दिक हार्दिक सम्मान। नेपालमा लामो समयसम्म युजिएसएले नेपाली गीत सङ्गीतको खोज र अनुसन्धानमा लाग्यो। भुटान, त्यसै गरी हाम्रो दार्जिलिङ, सिक्किम अनि बर्मा समेत पुगेर अरू विभिन्न थाइल्यान्डसम्मका हरेक नेपाली भाषी जहाँ जहाँ बस्छन् त्यहाँ त्यहाँ गएर धेरै ठुलो खर्च गरेर रैथाने संस्कृतिहरू यहाँले खोज्नुभयो र सिक्लेसम्म पोखरा माथि डाँडा काँडा गएर हाम्रा पिता पुर्खाहरूसँग त्यो बेलाको कस्तो थियो, अहिले परिमार्जन भएर कस्तो भएको छ, हामीले बोकेर ल्याएको हाम्रा पुर्खाहरूले भुटान हुँदै ल्याएको कस्तो रहेछ त, यो सबै तपाईँहरूले अध्ययन र अनुसन्धान गरेर आउनु भएको छ। मलाई लाग्छ त्यो खोज अनुसन्धान गर्नेमा प्रवासमा रहेर सबभन्दा ठुलो योगदान यो युजिएससीले गरेको छ। त्यसका लागि इन्द्रेणीका तर्फबाट सलाम गर्छु म, स्यालुट गर्छु। आज हामी अमेरिकाको हेरिसबर्ग पेन्सिल्भेनिया स्थित यो रोधीघरको आँगनीमा छौँ। तपाईँ कहीँबाट हेर्दै हुनुहुन्छ भने नेपालका पनि कुनै रोधीघरहरू यति विशिष्ट, यति मौलिकताले सजिएका छन् जस्तो मलाई लाग्दैन। हुन त धेरैले बनाउनु भयो होला, उहाँहरूलाई मर्का पर्ला, तर यो नम्बर 1 छ यो अमेरिकाको हेरिसबर्ग पेन्सिल्भेनियामा। अगमजी लगायत यहाँको सिङ्गो टिमलाई हार्दिक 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 सम्मान। भरत लामाजी आइपुग्नु भएको छ सारङ्गी बोकेर, अगम दाई बस्नु भएको छ मादल ठोकेर, अरू यता गोमा गुरुङहरू बस्नु भएको छ नजर रोकेर, यता हाम्रो साथीहरू सबै उस्तै हुनुहुन्छ। सबैलाई थाहा भइसकेको छ म धेरै वर्षमा काम चलाउँदा, काम गर्दा गर्दा, बोल्दा बोल्दा मेरो आवाज अहिले कमजोर भएको छ। तर एकचोटि अमेरिकामा बस्नुभएका अथवा संसारभरि बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बसेको ठाउँ सबै ठाउँ त पुग्न नसकिएला। कति आमाहरू त मलाई माया गर्नुभयो, आशीर्वाद दिनुभयो, मलाई भेट्ने नजिकबाट आशीर्वाद दिने मनको थोको छँदा छँदै पनि यो धरतीमा हुनुहुन्न। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। त्यति धेरै माया गर्नुभयो। कोरोना कालमा पनि रात दिन खट्दा कुनै दिन कोरोनाले पनि दुःख दिन सकेन। तपाईँहरूको आशीर्वादले परास्त गर्यो। बाढी, पहिरो, भूकम्प, हावा हुरी, हरेक सुख दुःखमा जाने एउटा पुल तपाईँहरूले बनाइदिनु भयो, गोठा नै इन्द्रेणी टिमले गर्यो। त्यसकारण इन्द्रेणी भन्दा तपाईँहरू हजारौँ गुणा ठुलो हो, जसले खाइ नखाइ कमाएको पैसा पठाउनुहुन्छ, दुःख पीडामा दिनुहुन्छ। अर्को कुरा तपाईँहरूले हेर्नुहुन्छ, इन्द्रेणीलाई हाई मोरल बनाउनुहुन्छ। अर्को कुरो म के गर्व गर्छु भने विदेशमा बस्ने आमा बुवालाई छोराछोरीले हेर्न पाउँदैन, कोठामा बस्दा मोनोटोनस हुन्छ, बोर लाग्छ। जतिसुकै महल भए पनि बुवा आमालाई आफूले जन्मेको, खेलेको, हुर्केको, पाखो, भिर, वन जङ्गल, हिलो धुलो जति दुःख भए पनि सम्झना त त्यहीँको आउँछ, त्यही बेलाको दुःखको दिन आउँछ। तिनै डाँडाकाँडा देखाइदिँदाखेरि आमा बुवाहरूका दिनभरि दिन बिताउने हामीले काम गरेका छौँ। त्यही कारणले तपाईँहरूले यत्रो माया गर्नुभएको छ। यो माया गर्नुमा तपाईँहरूको आशीर्वादलाई म फेरि झट्टै हेर्दा अस्ति मलाई यो हेरिराख्दा तपाईँले क्यामेरा घुमाउन यदि सक्नुभयो भने साँच्चै अति आकर्षक छ। कोही पनि अमेरिका आउनुभयो भने पेन्सिल्भेनियाको हेरिसबर्ग आइसकेपछि बाल्टिमोरमा त कलाकारको खानी नै छ। बोस्टन लोक सुसेली समूह सधैँ हामीलाई साथ दिने, बोस्टनतिर उहाँ धेरै कलाकार छन्, बाल्टिमोरमा हुनुहुन्छ, अरू विभिन्न ठाउँमा हुनुहुन्छ कलाकार। जो जो आए पनि एकचोटि यसमा पस्नुभयो भने साँच्चै कलाले सजिएको ठाउँ। एउटा एकचोटि हेर्नुभयो भने फेरि आउँ लाग्छ, आएपछि स्वर रोनीलाई र बजाउनेलाई गाउँ गाउँ लाग्छ। यस्तो ठाउँ छ र यहाँ आमा बुवाहरू भरिभराउ हुनुभएको छ। मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद, अमेरिकन सरकारको पनि सपोर्ट, त्यसै गरी इन्द्रेणीलाई तपाईँहरूले पुकारेको भयो भने इन्द्रेणी सबै टिम ल्याएर यहाँ झप्प गीत गाएर तपाईँहरूलाई रमाइलो दिने मेरो इच्छा छ। जहाँ इच्छा त्यही उपाय भन्नुहुन्छ भगवान्ले। इन्ट्रा फाउन्डेसनका साथीहरूलाई पनि मैले सबैलाई सम्झेँ। सबै सबै तारा दिदीले आज क्यामेरामा काम गर्नुभएको छ। पूर्णमाया दिदी सबभन्दा पहिला भुटनिज क्याम्प शिविरहरूमा पठाएको दिदीहरूले हो। त्यस कारण म यहाँ आएर ज्वरो गाडेरै बसेँ अलिकति। कैयौँ मान्छेले मलाई किन आउनु भएन भनिराख्नु भएको छ। त्यसकारण म यहाँ अलि धेरै बसेँ। सानो दिदी त्यता गीत गाउने बस्नुभएको रहेछ। फोन आयो मसँग, खुब गीत गाउनुहुन्थ्यो। उहाँको आमा बिरामी हुनुहुँदो रहेछ, उहाँलाई स्वास्थ्य लाभको कामना गर्छु। र आज यस्ता यस्ता तन्नेरी भएपछि गीत झ्याप्पै छोप्नुहुन्छ, किनभने गुरुङ मगर यो रोदी भनेको हाम्रो समुदायबाट आएको हो। यहाँ दाइ त पेले त अहिले एकदम दाइ त कडै हुनुहुन्छ जस्तो लागिरहेको छ। टक्क जिउडाल ठुलो हजुर कानमा उनको सुन्छ, यस्ता राम्राले माया हजुर छोइदिए पनि हुन्छ। र आमा बुवा यहाँ आउनुभएका सबैलाई मभन्दा बुढाबुढीलाई ढोक छ, म जस्तै 40-35 कालाई राम्रो हुन्छ र साना साना नानीहरूलाई शुभकामना छ। मुसुक्क हाँस्नुभयो, 40 वर्षको भन्दा मेरै जोडी रहेछ भन्नुभयो, मलाई धन्यवाद छ। र आज म आएको पनि 12 दिन भइसकेछ काठमाडौँबाट हिँडेको। इन्द्रेणीका सबै टिमलाई सम्झाएको छु। इन्द्रेणीमा गएर विदेशबाट कार्यक्रममा बस्न खोज्नेलाई त्यहाँ छत्र भाइ युवराजजीहरू सबैले इन्द्रेणी टिमले राम्रै चलाउनु भएको छ। जानुहोला, बस्नुहोला, ए कणेल रहन्छ भनेर नहिँड्नु होला, म यता घुम्दैछु, आइहाल्छु होइन। र सबै इन्द्रेणी हेर्नुभएका दर्शकलाई पनि हार्दिक हार्दिक सम्मान छ र आमा बुवाहरूलाई धन्यवाद छ। मैले यसो हेर्दाखेरि एउटा माइक छ, मान्छे धेरै, मेरो दायाँतिर छोप्ने मान्छे नदेखेर लगाइसकेका छ पिर उहाँलाई। त्यस्तै यता कथा बेता उस्तै माइक एउटा एउटै भयो भने मेरोभन्दा स्वर छोपिने देवताहरू यहाँ हुनुहुन्छ होइन। र मेरो स्वर आजकल त्यति छैन, किनभने रेस्ट पनि छैन, चिसो पनि त्यस्तै छ। मलाई एक त डाक्टर साहबले कैयौँ वर्ष भइसक्यो नगाए भनेको, तर आज गीत गाउन भन्दा पनि टुक्का हान्ने गफ लाउने काम हुनेछ। यी यसरी आइराख्नु भएको छ, यहाँहरूलाई पनि जोरदार ताली दिउँ। र अब भने कुन गीत गाउने, कस्तो लागिरहेको छ तपाईँलाई उपाध्यक्षज्यू?
एकदम एकदम रमाइलो लागिरहेछ।
एउटा गीतको टुक्का हानिदिनुहोस् त।
त्यो विधाको मान्छे नै परिन सर म।
राम्रो भयो, सबै गीत गाउने भएपछि यहाँ कसले सुनिदिन्थ्यो होइन। धेरै धेरै धन्यवाद छ होइन। अनि यहाँहरूलाई धन्यवाद, आमाहरू कसरी आइराख्नु भएको छ उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद छ। र हार्मोनियम बोकेर आइसक्नु भएको छ साथीहरू। टेकबहादुर गुरुङ प्रवक्ताजी एकदम मुस्कानसहित हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। र अरू जति पनि हुनुहुन्छ, हाम्रो सोमराज गुरुङज्यू, त्यसै गरी यहाँलाई पनि हार्दिक सम्मान छ। सबैजनालाई हार्दिक सम्मान गर्दै सबैका नाम भन्न खोजे बिर्सिन्छ, बिर्सिँदाखेरि मेरो नाम भनेन भन्ने हुन्छ। त्यसकारण त्यहाँ सबै मोबाइल समाउने सबै क्यामेराम्यानहरूलाई धेरै धेरै धन्यवाद छ। यो पटक इन्द्राणी क्यामेराविहीन आउँदाखेरि लडाइँमा त गएको, तर म्यागजिनमा गोली नभएको जस्तो भएको छ मलाई, होइन? यहाँहरूलाई थाहा छ, म सायद 5-7 जना नलिएर कहीँ जाँदैन थिएँ। यति अमेरिकामा फेरि भाग्दैलान् भन्ने डरले सरकारले दिँदो रहन्छ भिसा छप्प भन्दा बित्तिकै, तर मैसँग आउने मान्छे त भाग्ला जस्तो त लाग्दैन, होइन? किन बितिहाल्छ उता। तपाईँहरूलाई सबैलाई धन्यवाद छ। इन्द्राणी हेर्ने जति हात उठाउनुहोस् त, सबैले हेर्नुहुन्छ। त्यसकारण इन्द्राणीका सर्वै सर्व हजुरहरू हो, म त्यहाँको एकदम गोठालो मात्रै हो। त्यसकारण तपाईँहरूलाई धन्यवाद छ। कुन भाका गाउने अब मानव स्केलमा के छ अब? हे युजिएसए चाँचरी रोधी माया छ, छोप्ने मान्छे चाँचरी झन् कडा चाहिया छ, बामरी फुलको आयो ढल्काउँदै झमझमा यस्ताको। युजिएसए चाँचरी रोधी माया छ, छोप्ने मान्छे चाँचरी झन् कडा चाहिया छ, बामरी फुलको आयो ढल्काउँदै झमझमा यस्ताको, आयो ढल्काउँदै झमझमा यस्ताको। गुड। है सुरु गर। भन्नुहोस् गोमा चाँचरी हाल खबर कस्तो छ, यो रोधीघर चाँचरी नम्बर 1 जस्तो छ, बामरी फुलको आयो ढल्काउँदै झमझमा यस्ताको। भन्नुहोस् गोमा चाँचरी हाल खबर कस्तो छ, यो रोधीघर चाँचरी नम्बर 1 जस्तो छ, बामरी फुलको आयो ढल्काउँदै झमझमा यस्ताको, आयो ढल्काउँदै झमझमा यस्ताको।
क्या खुसी बाबा आमा चाचरी सबजना छ, कृष्ण भेट्दा चाचरी क्या खुसी लागेको छ।
ए तिमीलाई सम्झी चाँचरी आइपुगे म त, भन गोमा चाँचरी के कस्तो लाग्छ त, बामरी फुलको आयो ढल्काउँदै झमझमा यस्ताको। तिमीलाई सम्झी चाँचरी आइपुगे म त, भन गोमा चाँचरी के कस्तो लाग्छ त, बामरी फुलको आयो ढल्काउँदै झमझमा यस्ताको, आयो ढल्काउँदै झमझमा यस्ताको।
हे नेपालदेखि चाँचरी म आएको हेर, बुढा बुढी चाँचरी बाबुआमा सम्झेर, बामन फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। नेपालदेखि चाँचरी म आएको हेर, बुढा बुढी चाँचरी बाबुआमा सम्झेर, बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे के छ खबर चाँचरी, थाहा छैन मामा, छोरा हेर्न चाँचरी, हतार छ बामा।
हे भन्देऊ सबलाई चाँचरी, यहीँ भेट्न पाउँछ त तिमीलाई मेरो चाँचरी, याद कति आउँछ त। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। भन्देऊ सबलाई चाँचरी, यहीँ भेट्न पाउँछ त तिमीलाई मेरो चाँचरी, याद कति आउँछ त। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे आयो कृष्ण चाँचरी, आशीर्वाद लिन जुनीभरि कृष्ण सक्दिन बिर्सन।
हे तिमीलाई जस्तै चाँचरी तिम्रै याद आइरहन्छ, मुखै फोड्न चाँचरी अप्ठ्यारो लाइरहन्छ। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। तिमीलाई जस्तै चाँचरी तिम्रै याद आइरहन्छ, मुखै फोड्न चाँचरी अप्ठ्यारो लाइरहन्छ। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे मेरो पनि चाँचरी खाली छ शिर, भन भन ए कृष्ण केही पिर नमान।
हे मलाई छोडी चाँचरी तिमी हो आएको, सुन्थे हल्ला चाँचरी छोरछोरी पाएको। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। मलाई छोडी चाँचरी तिमी हो आएको, सुन्थे हल्ला चाँचरी छोरछोरी पाएको। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
ए भन्थ्यौ अस्ति चाचरी एगोमा गोरी मेरो होइन चाचरी दाजुको छ छोरी।
हे ढाँटेकी भए चाँचरी लाग्ने छ पाप त, कन्नी भए चाँचरी यो जोबान थाप त। आयो ढल्काउँदै झमझम इष्टको। ढाँटेकी भए चाँचरी लाग्ने छ पाप त, कन्नै भए चाँचरी यो जोबान थाप त। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे नजानु है कृष्ण पर पर बनी बस्ने भए चाचरी रेडी छु म पनि।
हे मलाई तिमी चाँचरी गुलाबको फुल भाछ भनौँ कि नै चाँचरी थोरै भुल भाछ। बामन फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। मलाई तिमी चाँचरी गुलाबको फुल भाछ भनौँ कि नै चाँचरी थोरै भुल भाछ। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे मोटो मोटो चाचरी देख्या छु खल्ती त मेरो होइन ए कृष्ण तिम्रै हो गल्ती त।
हे तिम्रै कारण चाँचरी बिछोडले जलेको, यो त मैले चाँचरी कमेरो आयो ढल्काउँदै झमझम इष्टको। तिम्रै कारण चाँचरी बिछोडले जलेको, यो त मैले चाँचरी कमेरो दलेको। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
ए माया लाग्छ चाचरी मायाले खेर्छु नि विश्वास लाइन ए कृष्ण धोएर।
झिल्के बुढो चाँचरी पाएको छ फुर्किदेऊ, धोए नि देऊ चाँचरी खुर्केनी खुर्की। झिल्के बुढो चाँचरी पाकी छौ फुर्किदेऊ, धोए नि देऊ चाँचरी खुर्केनी खुर्किदेऊ। बामर फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
ए तिमी हाँसे चाचरी सबको मन छुन्छ नि, घर पुगेपछि चाचरी सबै थोक हुन्छ नि। सबको मन छुन्छ नि, घर पुगेपछि चाचरी सबै थोक हुन्छ नि।
हे मेरी बुढी चाँचरी कस्ती छन् यिनी, अब यतै चाँचरी बस्ने कि फर्किने? आयो ढल्काउँदै झमझम इष्टको। मेरी बुढी चाँचरी कस्ती छन् यिनी, अमेरिकामै चाँचरी बस्ने कि फर्किने? बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्ट, कोट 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 ढल्काउँदै झमझम इष्टको।
ए नभए नि चाचरी सुनाको ढिका, बुढा बुढी चाचरी बस्ने हो अमेरिका।
ए मेरो पनि चाँचरी भाग्य हो कत्रो, भेटे बुढी चाँचरी सिमलकै फेद जत्रो। मेरो पनि चाँचरी भाग्य हो कत्रो, भेटे बुढी चाँचरी सिमलकै फेद जत्रो। आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
ए कति पनि चाचरी विश्वास नलागो, भाग्य ठाना चाचरी ज्यान भएको मन भएको। आयो ढल्काउँदै झमझम इष्टको, ज्यान भएको मन भएको, भाग्य ठाना चाचरी, ज्यान भएको मन भएको, आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे दुनियाँलाई चाँचरी सन्देशले छाइदिनु, झन्झट हट्छ चाँचरी जुम्ल्या पाइदिनु। आयो ढल्काउँदै झमझम इष्टको। दुनियाँलाई चाँचरी सन्देशले छाइदिनु, झन्झट हट्छ चाँचरी जुम्ल्या पाइदिनु। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, सन आइपुग्नु। तपाईँले जित्नु होला हुन्छ मलाई त।
ए अझै माया चाचरी कृष्णले गर्छ, जे जे हुन्छ चाचरी आकाशकै भर पर्छ। आयो कृष्णले गर्छ, जे जे हुन्छ चाचरी आकाशकै भर पर्छ।
सङ्गीतमा चाँचरी लगाउला हर पिँढी, तिमी नै भौ चाँचरी कृष्णकी रुक्मिणी। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। गीत सङ्गीतमै चाँचरी लगाउला हर पिँढी, तिमी नै भौ चाँचरी कृष्णकी रुक्मिणी। बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, तारापिटी ढल्काउँदै झमझम इष्टको।
ए माया पनि चाँचरी हुँदैन आधा, जे जे भने कृष्ण म तिम्रै हो राधा। बामरी फुलको आयो ढल्काउँदै झमझम इष्टको, हुँदैन आधा, जे जे भने चाँचरी म कृष्णकै राधा। बामरी फुलको आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
हे कुरा मिल्यो चाँचरी, अल्झिने किन गफ गर्नलाई चाँचरी, बेसमेन्टमा जाने। बामरी फुलको आयो ढल्काउँदै झमझम इष्टको। कुरा मिल्यो चाँचरी, अल्झिने किन गफ गर्नलाई चाँचरी, बेसमेन्टमा जाउँ बामरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
ए तिमीलाई कति चाँचरी भएको नि बेर, ए बाबा आमा चाँचरी सबै छन् यहाँनिर। बामरी फुलको आयो ढल्काउँदै झमझम इष्टको, भएको नि बेर, बाबा आमा चाँचरी सबै छन् यहाँनिर। बामरी फुलको आयो ढल्काउँदै झमझम इष्टको, आयो ढल्काउँदै झमझम इष्टको।
ए छन त छन् बाबा आमा दाजु टेक यतै, छन त छन् बाबा आमा दाजु टेक यतै, उनीहरूलाई पनि हामीसँग लिएर जान् त्यतै। सारङ्गीको भरतजीले सारङ्गी रेट्या छ, उसले मादल ठोक्दा उसको औँलामा ठेला नै भेट्या छ। जसले पनि गाए नाच भोलिदियो अहिले यतापट्टि आमालाई नचाउने, कहिले चस्मा लाउने राम्री दिदी कालो ज्याकेट रहेछ, उनको पनि घरमा बुढो मभन्दा नि सही छ। यतापट्टि उतापट्टि जतापट्टि जान्छ गीतले हजुर जता लग्यो उतै कुलो मान्छ। हे तिमी पनि राम्रो भन्यौ सन पनि भन, उता छ्याङ छ्याङ हान्ने मान्छे मेरै नजिक बन। उतातिर राम्री मान्छे चट्ट हातमा झोला, यिनको बुढो कहाँ होला के गर्दैछ होला। उनलाई पनि भेट भयो उता भेट भयो पर औँला। क्यामेरा राखेर ठड्याउने साथीको खिच्ने आइडिया कहाँ गयो? दारी पाल्ने मेरो साथी रहेछ मोटो घाटो, उसलाई पनि लानुपर्छ देशमा हिँड्ने बाटो। वास्तवमा यहाँहरूलाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद। सायद मलाई तपाईँहरूको आशीर्वादले गीत बोलेकै शब्द भइहाल्छ, म समाचारै गीतबाट भन्ने मान्छे। नेपालका हरेक दूरदराज मात्र होइन, संसारभरि नेपाली भएर संसारभरि छरिएर।